2074 सालको स्थानीय तह निर्वाचनमा नेकपा एमालेले प्रदेश 1 मा 69 पालिका जितेको थियो, तर अहिलेको स्थानीय तहको निर्वाचनमा एमाले 42 पालिकामा विजय पाएको छ। अहिलेसम्मको नतिजा अनुसार प्रदेश नम्बर 1 मा एमाले करिब 27वटा पालिका गुमाएको छ। कुनै जिल्लामा पुरानो स्थितिबाट खस्किँदा नेकपा एमाले कुनै जिल्लामा भने पालिकाको संख्या बढाएको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा 137 पालिकामध्ये 69 पालिकामा जित्न सफल एमाले 2079को स्थानीय तहको निर्वाचनमा 127 पालिकाको गणना हुँदासम्म 42 पालिकामा मात्र विजय पाएको छ। यो प्रदेश नेकपा एमाले 2074 सालमा सबैभन्दा बढी पालिका जितेको प्रदेश हो। यसपटक भने नेकपा एमाले उदयपुर, पाँचथर, धनकुटा, तेह्रथुम, भोजपुर, सङ्खुवासभा, ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बुमा पालिका गुमाएको छ। सुनसरीमा यथावत रहँदा मोरङ र इलाममा भने 2074को तुलनामा थप पालिकामा विजयी भएको छ। 2074को निर्वाचनमा यस क्षेत्रमा पर्ने धरान र इटहरी उपमहानगरपालिका नै नेकपा एमाले जितेको थियो। यसपालि भने दुवै उपमहानगरपालिका गुमाएको छ। प्रदेश नम्बर 1 मा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको अवस्था। समग्रमा 127 पालिकाको परिणाम आइसक्दा प्रदेश नम्बर 1 मा नेपाली काङ्ग्रेसले पालिकामा वृद्धि गरेको छ। 51 पालिका जितेको नेपाली काङ्ग्रेसले यसपटक 65 पालिकामा जित हासिल गरिसकेको छ भने 2 स्थानमा अग्रता कायम गरेको छ। त्यस्तै 9वटा पालिका जितेको नेकपा माओवादी केन्द्रले पालिका वृद्धि गरेर 12 पुर्याएको छ। नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूसँग जोडिएको जिल्ला मोरङमा भने नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले एक एक पालिका गुमाएका छन्। इलाम, भोजपुरमा नेपाली काङ्ग्रेसले पालिका गुमाउनु पर्दा ओखलढुङ्गा, ताप्लेजुङ लगायतमा भने यथावत छ। नेकपा एमालेको राम्रो प्रभाव क्षेत्र मानिएको धनकुटामा नेपाली काङ्ग्रेसले 4 स्थान थपेको छ। माओवादीले भने ताप्लेजुङ, इलाम, भोजपुर, खोटाङ, सोलुखुम्बुमा पालिका थपेको छ। एमाले कतै गुमायो, कतै नयाँ जित जित्यो। यसअघि जितेका पालिकामध्ये नेकपा एमाले झापाको 2, पाँचथरको 2, इलामको 4, भोजपुरको 2, तेह्रथुमको 2, ओखलढुङ्गाको 2 पालिका गुमाएको छ। त्यसैगरी खोटाङको 6, सोलुखुम्बुको 2, मोरङको 2, सुनसरीको 2, धनकुटाको 5, सङ्खुवासभाको 2 र उदयपुरको 4 पालिका समेत गुमाएको छ। नेकपा एकीकृत समाजवादीले इलामको सूर्योदय नगरपालिका र उदयपुरको उदयपुर गढी गरी 2 पालिकामा जित हासिल गरेको छ। मतगणना भइरहेका मध्ये यसअघि नेकपा एमाले जित निकालेको झापाको कमल पालिकामा पछाडि छ भने शिवसताक्षीमा अग्रता कायम गरेको छ। गौरदह र मेचीनगरमा भने अग्रता कायम गर्दै नयाँ जित सुनिश्चित गर्ने दाउमा छ। त्यस्तै मतगणना भइरहेका मोरङको रङ्गेली र सुन्दर हरैचामा अग्रता कायम गर्दै नयाँ जित कायम गर्ने अवस्थामा नेकपा एमाले छ। उदयपुरको कटारीमा भने पुरानै जितलाई दोहोऱ्याउने अवस्थामा अग्रता कायम गरेको छ। जनता टेलिभिजनका लागि विकास पौडेल, काठमाडौँ।